One Online TV.
सभाका सभाध्यक्ष महोदय, आज यहाँ नेपाली साहित्यको संरक्षण, सम्वर्धन र विकासको लागि हाम्रो अभियान सगरमाथा साहित्य प्रतिष्ठानमा प्रमुख अतिथिको रूपमा, विशिष्ट अतिथिको रूपमा आउनुहुने आदरणीय खगपुरीज्यू र आज हामीले सम्मान गर्नुहुने स्रष्टा मायामती नेउपानेज्यू र यस संस्थाका पदाधिकारीज्यूहरू, यहाँ उपस्थित हुनुहुने पत्रकारज्यूहरू लगायत यहाँ उपस्थित हुने सम्पूर्ण महानुभावहरूमा म संस्थापक अध्यक्षको तर्फबाट सबैमा साहित्यिक अभिवादन टक्राउन चाहन्छु। सर्वप्रथम त मलाई यस मञ्चमा यो सगरमाथा साहित्य प्रतिष्ठानबारे केही बोल्नु भनेर खडा गरिएको छ र म थोरै आफ्नो विगत बारेमा म तपाईँहरूलाई बताउन गइरहेछु। यो संस्था हामीले यसरी कोठामा घन्चा घन्चा भिड भएर स्थापना गरेको होइन। हामीहरूले त्यो आई कार्डको चौरमा जहाँ रुख बिरुवाका पातहरू खस्थे, जहाँ घामले पोल्थ्यो, त्यो बेलामा हाम्रो समर च्यान्जुङ आवासज्यू, किरण म्याम्बो, राजेश राज सर, कर्ण गिरी लगायतका थुप्रै साथीहरू भेला भएर होइन हामीले यहाँ केही गर्नु पर्यो, भएन अब एउटा संस्था गठन गर्नु पर्यो भन्ने खालको कुराहरू उहाँहरूले गर्नुभयो। र त्यसले गर्दा कसरी गर्ने त, अब हामी त एक त हामीले ड्युटी गर्नुपर्ने, 12 घन्टे ड्युटी गर्नुपर्ने, अनि अर्को कुरा समय पनि अभाव छ, अर्को कुरो परदेश पनि भयो, संस्था गठनका कुराहरू आउँछन्, साथीहरूले समय दिन सक्नुहुने स्थिति हुँदैन भन्दा पनि धेरै जुझारु साथीहरूले, समरजी जस्ता साथीहरूले चाहिँ होइन गर्नै पर्छ भन्नुभयो र उहाँहरूको सल्लाह बमोजिम मलाई अध्यक्षको जिम्मेवारी दिनुभयो र त्यो चाहिँ सन् 2014 तदनुसार 2069 साल माघ 25 गते हामीले आई कार्डमा, मुसाफाको I card भन्ने ठाउँमा हामीले यो संस्था गठन गरेका हौँ। र त्यस पछाडि हामीले थुप्रै साथीहरूका सिर्जनाहरू समेटेर हाम्रो प्रतिबिम्ब भन्ने पत्रिका निकाल्यौँ। त्यसमा थुप्रै बाहिर यो युएमा रहनुहुने स्रष्टाहरू र युए बाहिरका नेपालदेखि लिएर अरू अरू देशमा रहने स्रष्टाहरूको पनि सिर्जनाहरू हामीले समाविष्ट गरेका छौँ। त्यो मसँगै छ अहिले। यो वर्ष 1 अङ्क 1 2072 भनेर यो छ यहाँ मसँग अहिले। यसमा सिर्जनाहरू छन्। यो एउटा हाम्रो साहित्यिक दस्तावेज पनि हो र यो संस्थाको बारेमा पहिले के गरेका थिए भनेर। त्यस पछाडि हामीले अर्को प्रवासका फुलहरू भनेर हाम्रै स्रष्टाहरू करिबन 9जना स्रष्टाहरूको कविताहरूलाई समालेर हामीले अर्को कविता सङ्ग्रह प्रवासका फुलहरू भन्ने हामीले निकाल्यौँ। र यो क्रमिक रूपमा हाम्रो उपस्थितिहरू अनि च्याटिङहरू, संवादहरू हुने कामहरू भइरहे संस्थाको बारेमा कसरी अगाडि बढाउने भनेर। अनि त्यो प्रवासका फुलहरू निकाले पश्चात हामीहरूले यो संस्थालाई होइन यो अलि साँघुरो भयो, सगरमाथा साहित्यिक मञ्च यो अलिकति साँघुरो जस्तो भयो, यसलाई सगरमाथा साहित्य प्रतिष्ठान बनाउन त भनेर साथीहरूले घचघचाउनु भयो। त्यसै बिचमा विभिन्न जुझारु साथीहरू हामी यो संस्थामा आबद्ध हुनुभयो, जस्तो कृष्ण विश्वकर्माज्यू हुनुभयो, उहाँ अहिले वर्तमान अध्यक्ष हुनुहुन्छ। त्यस्तै शिशिरजी हुनुभयो, उहाँ पनि आबद्ध हुनुहुन्छ अहिले। त्यस्तै अमन एकल हुनुभयो, त्यस्तै हाम्रो शाश्वत ढुङ्गाना हुनुभयो, त्यस्तै राजीव सङ्घर्षजी हुनुभयो, त्यस्तै तेज राईजी हुनुभयो, त्यस्तै आरोही महाजन हुनुभयो, त्यस्तै आदरणीय टक्सर हुनुभयो। यसरी थुप्रै जुझारु साथीहरू, आदरणीय दाईहरू, आदरणीय सरहरू मिलेर यो संस्था अहिलेसम्म यो स्थितिमा आइपुगेको छ। अनि त्यो मैले केही साथीहरूको नाम छुटाउन गएँ। समरस भाइ पनि हुनुभयो, अनि भूपेन्द्र कान्छो हुनुभयो। थुप्रै छन् स्रष्टाहरू जो यो संस्थाको बारेमा अनभिज्ञ हुनुहुन्न र यो संस्थाको बारेमा लागि पर्नु भएको छ। सायद मैले यो बेला भन्दै गर्दा कतिपय साथीहरू छुट्नुभयो भने अन्यथा नाम मानिदिनु होला, किनभने मञ्चमा सुत्दाखेरि त्यो वक्ताले सबै कुरा भन्न भ्याउँछ भ्याउँदैन, त्यो परिस्थितिको कुरा हो, त्यो म स्वीकार्छु। तपाईँहरू सबै मेरो मनमा हुनुहुन्छ र हाम्रो यो सगरमाथा साहित्यिक मञ्च सगरमाथा साहित्य प्रतिष्ठानको ब्यानर मुनि नै हुनुहुन्छ भन्ने मलाई खुसी लागेको छ। र मैले यति व्यक्त गर्दाखेरि यो सगरमाथा साहित्य प्रतिष्ठान अलावा अर्को संस्था पनि छ, त्यो हो डबली। अक्षरहरूको डबलीलाई पनि भुल्नु हुँदैन। त्यसमा संरक्षक जे सागर सर र टक सर पनि हुनुहुन्छ र हामीले यतिखेर पनि उहाँहरूको आत्मीयता, उहाँहरूले गर्नुभएको कामहरूलाई हामीले हृदयङ्गम गरेका छौँ। र तपाईँहरूले यो अक्षरहरूको सगरमाथा पढ्नुभयो भने मैले सगरमाथा साहित्य प्रतिष्ठान एक चर्चा भनेर लेखेको छु, त्यहाँ योमा हुने स्रष्टाहरू र यहाँ गतिविधिहरू तपाईँले पाउनुहुन्छ। किनभने समय धेरै छैन, मलाई थोरै बोल्नु 3 मिनट भनिएको छ, त्यही भएर म धेरै बोल्नु त्यसमा पनि जान्न होइन। र मलाई यसबारेमा खुसी लागेको छ कि हाम्रो संस्थाको यो।
Top One Online TV.